जिरोबाट अङ्ग्रेजी बोल्नको लागि गाह्रो छैन, बस चाहिन्छ त आफ्नो मेहनत र लगनशीलता र एउटा सही शिक्षक। यदि तपाईँ जिरोबाट आफ्नो अङ्ग्रेजीलाई सुधार्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ भने तपाईले हाम्रो दैनिक भिडियोहरू हेर्नुहोस्, तपाईले धेरै मात्रामा आफ्नो सुधार भएको अनुभव पाउनुहुनेछ। सो त्यसै गरी आज हामीले क्लास डे 16 है त, आज हामीले अङ्ग्रेजी जिरो ल्याङ्ग्वेजबाट जिरोबाट सिक्दै गएको 16 दिन भइसकेको छ। अगाडिको दिनको क्लासहरू हेर्न छुटाउनु भएको छ, डे 1 देखिको क्लासहरू हेर्न छुटाउनु भएको छ भने म तपाईहरुलाई तपाईहरुले मलाई कमेन्ट गर्दा भन्दा पनि मलाई डाइरेक्ट म्यासेज गर्नुहोस् है त। तपाईले फेसबुकमा डाइरेक्ट म्यासेज गर्नुहोस् कि त तपाईलाई कमेन्ट बक्समा म मेरो नम्बर राखिदिन्छु, त्यो नम्बरमा तपाईले वाट्सएपमा म्यासेज गर्नुहोला। ओके, आज हामीले जिरोबाट अङ्ग्रेजी कक्षामा last modal semi modal auxiliary verb ought टुको बारेमा पढ्न गइरहेका छौँ। अट टु भनेको पनि यो सुड जस्तै सिमिलर हुन्छ है त। यो के हो त, अट टु के हो, यसको युज कसरी गर्ने भन्ने आजको कक्षामा हामी सिक्दैछौँ। यो अट टुको युज पनि अट टु, यसलाई यसको प्रोनाउन्सिएसन अट टु हुन्छ है, नुपर्छ भन्ने हुन्छ। जस्तै अस्ति हामीले सुड पढेका थियौँ नि, तपाईँले अगाडिको भिडियो छुटाउनु भएको छ भने म्यासेज गर्नुहोस् है। सुड जस्तै सुड भनेको पनि नुपर्छ भनेर पढेका थियौँ नि हामीले। सो अट टु भनेको के हो त, नुपर्छ। कुनै पनि काम तिमीले समयमै सुत्नुपर्छ, तिमीले यो काम गर्नुपर्छ, तिमीले कडा मेहनत गर्नुपर्छ, यस्तो नुपर्छ नुपर्छ। कसैलाई तपाईँले सल्लाह सुझाव र केही उसलाई सजेसन दिन चाहनुहुन्छ, कसैलाई तिमीले यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ भनेर कसैलाई सल्लाह सुझाव दिन चाहनुहुन्छ भने तपाईँले त्यति बेला अट टुको पनि युज गर्न सक्नुहुन्छ। सुडसँग के हुन्छ त, सिमिलर हुन्छ, उस्तै हुन्छ। सुडको युज गर्दा पनि भयो, अट टुको युज गर्दा पनि भयो। तर अहिलेको मोडर्न इङ्ग्लिसमा यो अट टुको युज त्यति गरिँदैन र तपाईँले त्यति गरेको पनि देख्नुहुन्न। यसको सट्टामा सुडको युज गरिन्छ धेरै जस्तो। तर हामीले यो अट टु पनि हामीले त अब सिक्नै पर्ने हुन्छ, किनभने हामी मोडल एक्जुलरी भर्ब पढ्दैछौँ। त्यस कारणले गर्दाखेरि हामीले अट टुको साटोमा सुडको पनि युज गर्न सक्छौँ, तर हामीले यसलाई पनि पढ्नुपर्ने भएको कारणले गर्दा आजको कक्षामा हामी यसकै बारेमा पढ्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सो अट टुको युज हुन्छ नुपर्छ। यसलाई सेन्टेन्स कसरी बनाउने, त्यसको प्रक्रिया भनेको structure subject plus ought to plus verb one plus object है। अब नेगेटिभमा अट not to हुन्छ है। पहिले हामीले यसलाई बनाउने कोसिस गरौँ। तिमीले कडा अध्ययन गर्नुपर्छ, कडा अध्ययन गर्नुपर्छ, तिमीले एकदमै धेरै मतलब धेरै मेहनत गर्नुपर्छ भनेको हो नि त होइन। तिमीले कडा अध्ययन गर्नुपर्छ, नुपर्छ आयो नि, यहाँ हेर्नुहोस् त, नुपर्छ, तिमीले एकदम कडा अध्ययन गर्नुपर्छ। अब यो सेन्टेन्सलाई हामीले नुपर्छ भन्दाखेरि अट टुको युज गरेर बनाउन सक्छौँ। कसरी बनाउने भन्ने कुरा अब यहाँ हेर्नु है त। सो सब्जेक्टको हो त, कसले कडा अध्ययन गर्नुपर्छ, सब्जेक्ट you, you है, यु अनि अट टु राख्ने तपाईँले, you ought to, you ought to, you ought to. अब अध्ययन गर्नुलाई के भन्छ, भर्ब, क्रिया चाहियो नि त, भर्ब वान हाल्ने, सब्जेक्ट राख्यो, अट टु राख्यो, भर्ब वान भनेको क्रियापद, के काम गर्नुपर्छ, अध्ययन गर्नुपर्छ। अध्ययन गर्नुलाई के भन्छ, स्टडी पनि भन्छ, रिड पनि भन्छ होइन, read, so study. So you ought to study, तिमीले अध्ययन गर्नुपर्छ। कस्तो अध्ययन गर्नुपर्छ, एकदम कडा। You ought to study hard, hard भनेको के हो त, एकदम कडा। You ought to study hard, तिमीले एकदमै कडा मेहनत गर्नुपर्छ। यही ठाउँमा यसको अट टुको ठाउँमा तपाईँहरूले should use गर्न पनि सक्नुहुन्छ। Should र अट टुको मिनिङ एउटै हुन्छ, बोथ are same है। You sorry should है, you should, you should, you should. अब सुड राखेपछि चाहिँ टु राख्नु पर्दैन ल, हामीले अट टु राख्दाखेरि चाहिँ अट राखेपछि चाहिँ टु राख्नुपर्छ, तर हामीले सुड राखेपछि टु राख्नु पर्दैन। You should study, you should study, तिमीले अध्ययन गर्नुपर्छ। कस्तो अध्ययन गर्नुपर्छ त, कडा, hard. You should study hard. So both are same है, बोथ have same meaning, दुइटैको के छ त, एउटै अर्थ छ। So you ought to study hard, तिमीले अध्ययन कडा गर्नुपर्छ, कडा अध्ययन गर्नुपर्छ। You should study hard, तिमीले कडा अध्ययन गर्नुपर्छ। दुइटैको मिनिङ चाहिँ एउटै हुन्छ। उसले उसको गृह कार्य गर्नुपर्छ, उसले उसको गृह कार्य गर्नुपर्छ होइन। अब यो उसलाई के अरे एक किसिमको सजेसन, सुझाव, यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ, नुपर्छ भनेर कसैलाई सल्लाह सुझाव दिँदा हामीले अट टुको युज गर्छौँ। त्यसको सट्टामा अहिले अट टु भन्दा पनि धेरै जस्तो सुडको युज हुन्छ होइन। सो उसले उसको गृह कार्य गर्नुपर्छ भन्दा कसले गर्नुपर्छ, सब्जेक्ट उसले भनेको को हो त, ही, अनि अट टु राख्ने, he ought to, he ought to, he ought to. अब गृह कार्य गर्नुलाई के भन्छ, गर्नुलाई के भन्छ, verb one do. He ought to do, उसले गर्नुपर्छ अरे, के गर्नुपर्छ त, अब अब्जेक्ट के गर्नुपर्छ, उसको गृह कार्य भनेको के हो त, His homework, homework है, homework. So he ought to do his homework. उसले अब उसको होमवर्क गर्नुपर्छ। अब यही ठाउँमा तपाईँले सुडको पनि युज गर्न सक्नुहुन्छ। Should use गरेपछि चाहिँ पछाडि टु युज गर्नु पर्दैन, डाइरेक्ट भर्ब वान युज गर्न सक्नुहुन्छ। जस्तै he should to राख्नु पर्दैन है, टु भन्नु हुँदैन, डाइरेक्ट भर्ब वान राखिदिने। अनि चाहिँ verb one, he should do के गर्नुपर्छ त? His homework. He should do his homework. उसले आफ्नो होमवर्क गर्नुपर्छ। He should do his homework. So यसरी हामीले अट टुको यो युज चाहिँ कसैलाई सल्लाह सुझाव दिँदा तिमीले यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ भन्दाखेरि अट टुको युज गर्छौँ, त्यो जसको सट्टामा हामी सुडको पनि युज गर्न सक्छौँ है। We can use should either, हामी सुडको पनि युज गर्न सक्छौँ यसमा। यहाँ दुईवटा वाक्यहरू हेर्नुहोस् है फेरि। अब उनीहरूले झुट बोल्नु हुँदैन अरे। झुट बोल्नुलाई के भन्छ? लाई भन्छ होइन। सो उनीहरूले झुट बोल्नु हुँदैन। अब हामीले अट टुलाई नेगेटिभमा बनाउँदा अट not to बनाउनुपर्छ है। यही अटको पछाडि हामीले नट थपिदिने, त्यति अरू केही पनि गर्नु पर्दैन, अरू जस्ताको त्यस्तै गर्ने। जस्तै यहाँ हेर्नु है त, उनीहरूले झुट बोल्नु हुँदैन। कसले झुट बोल्नु हुँदैन? सब्जेक्ट उनीहरू भनेको they, अनि अट राख्ने है, अट अट अट। अब अट राखेपछि अटको पछाडि नट राखिदिने, they ought not, अनि टु राख्ने, they ought not to lie. Lie भनेको के हो त? झुट बोल्नु होइन। They ought not lie, they ought not to lie, they ought not to lie है, they ought not to lie. अब यही ठाउँमा तपाईँले should not लेख्दा पनि हुन्थ्यो। सुड लेखेर जस्तै they should not lie, उनीहरूले झुट बोल्नु हुँदैन, they should not lie. रामले समयमै आउनुपर्छ। अब अट टु, यो त अब नेगेटिभ होइन, आउनु पर्दैन भनेको छैन, आउनुपर्छ भनेको कारणले गर्दा कसरी बनाउने? रामले समयमै आउनुपर्छ। Ram ought to, Ram ought to, Ram ought to verb one के गर्नुपर्छ? आउनुलाई के भन्छ? Come. Ram ought to come, Ram ought to come, रामले आउनुपर्छ अरे, आउनुपर्छ अरे, रामले आउँदा राम्रो अरे है। राम अट टु कम, समयमै भन्दा के भन्छ? अन टाइम है, अन टाइम। अन टाइम कहाँ लगाउने, इन टाइम कहाँ लगाउने, मैले भिडियो बनाएर हालेको छु, यही तपाईँहरूले टिक्यो युट्युबमा गएर हेर्नु होला। So Ram ought to come on time, रामले समयमै आउनुपर्छ भनेर कसैलाई सल्लाह सुझाव दिँदाखेरि। अब तपाईँले यो सेन्टेन्सलाई should use गरेर पनि बनाउन सक्नुहुन्छ यो अट टुको ठाउँमा है। राम should, अब सुड हालेपछि टु राख्नु पर्दैन, डाइरेक्ट भर्ब वान लेखिदिँदा भइहाल्यो। Ram should come on time, Ram should come on time, रामले समयमै आउनुपर्छ। सो यसरी हामीले तपाईँहरूले के यति के बुझ्ने भने अट टुको युज त्यति प्रयोग नभए तापनि, यो प्रयोग नभए तापनि तपाईँहरूले अट टु भनेको चाहिँ सुड जस्तै रहेछ, नुपर्छ भन्ने हुँदो रहेछ भन्ने बुझ्ने, अट टुको नेगेटिभ अट not to हुँदो रहेछ भन्ने कुराहरू तपाईँहरूले बुझ्ने। बाँकी क्लासहरू छुटेको छ भने गएर हेर्नु होला, नत्र म्यासेज गर्नु होला है। ल तपाईँले यो चारवटा प्र्याक्टिस गर्न मैले दिएको छु, कमेन्ट बक्समा बनाउनु होला। तपाईँहरूले अगाडिको लिङ्क चाहिँ मलाई म्यासेज गर्नु होला है, म्यासेज गर्नु होला। यो चारवटा तपाईँहरूले कमेन्ट बक्समा बनाउनु होला। के को युज गरेर? अट टुको युज गरेर। नेगेटिभमा के गर्नुहुन्छ? अट not to बनाउनुहुन्छ है, अट टु not होइन, अट not to बनाउनुहुन्छ। जस्तै हेर्नु, हामीले समय बर्बाद गर्नु हुँदैन। अब कसरी बनाउनुहुन्छ अघि हेर्नु होला फेरि पनि। अब समय बर्बाद गर्नुलाई वेस्ट टाइम भन्छ, तपाईँलाई थाहा छँदैछ, वेस्ट गर्नु भन्छ। तिमीले समयमै सुत्नुपर्छ, समयमै भन्दा अन टाइम भनिन्छ, सुत्नुलाई स्लिप भनिन्छ, मैले यति भनिदिएँ। उसले हामीलाई बुझ्नुपर्छ होइन, बुझ्नुलाई अन्डरस्ट्यान्ड भन्छ, तपाईँलाई थाहा छँदैछ। हामीलाई अस भन्छ। रिमाले अल्छी हुनु हुँदैन। अब हुनुलाई के भन्छ? बी भन्छ होइन, बी। अब के हुन्छ यहाँ तपाईँहरूले अट टुको युज गरेर बनाउनु होला। अल्छी हुनुलाई बी भन्छ, अल्छीलाई लेजी भन्छ। तपाईँहरूले एकचोटि कमेन्ट बक्समा ट्राई गर्नुहोस् बनाउनलाई। केही गर्न सक्नु अथवा बुझ्नु भएन भने तपाईँहरूले मलाई मेसेज पनि गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब र सेयर पनि गरिदिनु होला र सधैँ यसरी नै अध्ययन गर्नु होला। एक दिन अवश्य पनि सफलता हामीलाई हात लाग्नेछ। त्यस कारणले गर्दा thank you so much for watching us. Thank you so much.